पनि थिएन गाडी भाडा के उसको यो ब्यागमा करोडौँ होला लाख।
आउँछ भन्दै थियो।
अस्तिदेखि भेट्छु भन्थ्यो, हाम्रोमा आउँछु पनि भनेको थियो हो, तर त्यस्तै प्रब्लम भयो।
मलाई मङ्गलको प्याकिङ बुढाको प्रवचन सुन्दै थिएँ, के भन न।
गिफ्ट गर्न। सो गाइज, हाम्रो आउटफिट चाहिँ हेर्नु, सेम सेम छ हामी दुईजनाको।
बुढीलाई।
स्कुल बन्द गएको थियो नि त। भनौँ न, नमर न, सुसाइड नगर। हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys, अहिले फिलहाल चाहिँ म रेडी भइसकेको छु यति मर्निङमा, किनकि मेरो 7:30को गाडी छ। आज चाहिँ गाइज म सिलगढी जाँदैछु। मेरो एउटा सानोबडे काम छ, तपाईँहरूलाई पनि देखाउँछु कि कसो। यहाँ चाहिँ यस्तो धेरै गरम छ गाइज मर्निङमै। अब रुम छोडेर जानुपर्ने हुन्छ गाइज। अनि यो चाहिँ मेरो साथीलाई मैले फुल लगिदिएको, उसकोमा यो छैन, अरू सबै मैले उसकोबाट लिएकोहरू छ नि त। त्यही भएर बाहिर चाहिँ यस्तो धेरै गरम छ गाइज। यहाँ हेर्नु
गुवा खान मन लाग्छ भने लैजाऊ, त्यो एउटा दुइटा।
गाइज, आप्पाले गुवा लिएर जानु, साथीलाई लगिदिनु।
तिमी खाँदैन यत्र उता दुनियाँभर पाउँछ त्यहाँ।
म त्यस्तो गुवाहरू कहाँ खान्छु, आप्पाले फेरि के यो भ्लग मम्मीले हेऱ्यो भने चाहिँ मार्छ।
किन काट्देऊ न।
गाइस, यस्तो यहाँ त यस्तो गरम छ, उता झन् कस्तो गरम होला। त्यो भएर मैले शीतल लुगा लगाएर गएको। लुगा गाइस तपाईँहरूलाई थाहा छ, 5वटा लुगा ट्राई गर्दा चाहिँ मैले यो सेलेक्ट गरेको। हेर्नु न वेदर यस्तो भइरहेछ। यी पसिना आइसक्यो मलाई त अहिले यहीँदेखि नै सक्छ नि त। आप्पाले गुवा लिएर जानु भन्छ।
मम्मीलाई त म त खान्छ त बुहारीले भनिदिउँ।
मलाई खाँदिनँ त्यस्तोहरू।
अहिले छोराछोरीलाई सोधेको आउँछ भन्यो,
गाइस म पो जानलाई रेडी भएको, ऊ पनि जान आइसक्यो।
आउँछ होला,
गाइस ठिक्क भएछ, पैसा पनि थिएन गाडी भाडा के उसको यो ब्यागमा करोडौँ होला, लाख होला।
आउँछ भन्दै थियो। करोडौँ छ।
ओ साथी, एउटा पैसा देऊ त, छैन देऊ न हौ, एउटा देखाउँछु यहाँ भिडियोमा, देऊ न हौ। के भएको नि आपा?
छैन हौ।
के गुगलमा छ? हावा कुरा नगर, तिमीले ब्याङ्कबाट देखाउनु।
गुगल पे हेर्ने।
देऊ न, देऊ न छिटो, अलिकति देखाउँदा त के हुन्छ हौ? होइन गाइस भन्नुहोस् त, उसको पैसा मैले माग्ला है जतिको गर्छ।
खाने
देऊ न छिटो,
छैन, कहाँबाट चाहिँ दिनु?
पैसा बिना आएको तिमी?
अँ।
अँ, यो ब्यागमा छ उसको पैसा गाइस, यो ब्यागमा।
छैन हौ, त्यसमा उयो डकुमेन्ट्सहरू त।
त्यसो के गर्दा आएको? हो गाडी आयो के होइन?
आमा।
ए गाइस हामी चाहिँ जान, ए म मात्रै जान आएछु, ऊ पनि आएछ।
7:30 यहाँ आउँछ, 7:30 8 बज्नेमा बेलामा, अन्त वहाँबाट 8 बजी हुन्छ नि।
गाइस म त ढिलै जान्थेँ कि मेरो एउटा सामान रिसिभ गर्नु छ भनेर मात्रै,
गरम छ।
त्यही भएर गाइस। म चेकपोस्टमा झरेर चाहिँ चम्पासरी जाँदैछु।
जङ्सन, चम्पासरी जङ्सन।
अनि यस्तो धेरै गरम थियो, मैले चाहिँ एउटा साथी पर्खिरहेको छु नि त अघिदेखि। अन्त यहाँ गरम चाहिँ गरमै छ, यहाँ हेर्नु सक्नुहुन्छ। डिपर चाहिँ गयो उतै, किनकि उसको चाहिँ उतै काम थियो नि त, सो त्यो भएर। साथी चाहिँ यहाँ पर्खिरहेको रहेछ मलाई, बेसी त भएन होला नि पर्खेको।
कस्तो डरलाग्दो भइरहेछ नि अब के गर्नु।
आयो गाइज, यो रुट चाहिँ सायद मेरो साथीहरूले चिन्छ पनि होला, हामी पहिला क्लास गर्दाखेरि बसेको के त। यस्तो धेरै गरम,
गरम भएर चाहिँ यहाँनिर हिँड्नु लाग्दै
गरम क्या नि। उसले बस्ने जग्गा खोजेर यसलाई त उयोहरू मात्रै छ त दोकानहरू। म त पहिला आएको छैन हौ, दोकानहरू मात्रै छ हौ, उयो छ घरहरू,
कहाँ जानु खै? रेस्टुरेन्टहरू खोज न, रेस्टुरेन्टहरू बस्ने।
रेस्टुरेन्ट खोज्न। अब ऊ यहाँको मान्छे मलाई खोज्नु लाउँदा हुन्छ गाइस भन्नुहोस् त। ऊ बस्छ यहाँ, म बस्छु कहाँ, हेर्नु त डरेर हप्छु जस्तो भएर। अहिले चाहिँ म आइपुगेँ।
ठिकै छ, खुसी लाग्यो भेटेर भनिदेऊ न।
अँ तिमी भन न अरू।
खुसी लाग्यो एकदम भेटेर उसलाई चाहिँ होइन। मैले अस्तिदेखि भेट्छु भन्थेँ, हाम्रोमा आउँछु पनि भनेको थियो हो, तर त्यस्तै प्रब्लम भयो, ऊ नेपाल जानु पऱ्यो त्यही लागि। अन्त आज चाहिँ हामी भेट्यौँ होइन फाइनली। अब बेलुका के हुन्छ let's see, हेरौँ न गाइस।
बेलुकाको चाहिँ गाइस बेलुकै थाहा हुन्छ हौ। आयो यस्तो धेरै उसले खाजा पनि नखाएर पर्खिरहेको रहेछ।
केही नखाए अब ब्ल्याक कफी मात्रै पिएर आएँ।
म चाहिँ आएर यहाँ फेरि खाँदैछु है। घरमा पनि बिहान खाएर आएको, आप्पाले बनाइदिनु भएको थियो। अनि पुरी र सब्जी, कोक चाहिँ अलिक चिसो हुनुपर्ने नि हौ कोक, साह्रै उयो भएछ। पुरा शीतल छ, ए पुरा उयो छ नि त, शीतल छ नि त, त्यही भएर कोक पिउने समस्या आइसक्यो।
बेचारी कहाँ जाने?
खै थाहै छैन हौ, अब गएपछि थाहा हुन्छ।
सब्जी चाहिँ एकदम टेस्टी रहेछ गाइस।
अँ है, साह्रै तेल हालेको छु त।
मिठो लागेन होला।
के खायो के खायो फिल हो।
मिक्स सब्जी हो।
तेल बेसी हालेछ, मसला बेसी।
ठीक है सब्जी वो सूखा सब्जी मंगाया था हम, उसमें डिम का झोल दे दिए, टेस्ट बन गया अच्छा से।
ओके ओके। ओ यो तर भित्रको दामी रहेछ हौ। यस्तो गाइस, मैले उता साथीकोमा चाहिँ खाएको थिएँ हौ।
दाल पुरी
अँ बेङ्गलोरमा।
मजाले।
साथीले चाहिँ मलाई सामान ल्याइदिएको छ, हेर्नुहोस् न। मैले चाहिँ केही लिएर आउनु पाइनँ किनकि सडनली आएको नि त, सो त्यही भएर अब चाहिँ म फर्किन्छु हो। अनि म चाहिँ अब उता निसाकोमा जान्छु, अन्त ऊ चाहिँ उता फर्किन्छ। उता ओ राम्री मान्छे त हेर्दै होला न, कस्तो शीतल छ है।
हिउँ पर्ला जस्तो भयो।
त्यही त, हिउँ पर्ला जस्तो भइसक्यो। यस्तो धेरै कहाँ डल्लै आउँछ है भ्लगमा त।
आधी मात्रै अनुहार देखायो होला फेरि। मेरो बोल्दा त्यस्तो हुन्छ नि।
गाइस, उसले आधा मात्रै अनुहार दिएको, अलिक शीतल भयो नि अघिको भन्दा।
त्यही त, त्यही भएर त मैले एकदम मेरो मुर्खुन्डाहरू खोलेर आएको, नभए त मलाई भुइँयामै
अघि त यस्तो, म त अघि त्यस्तो देखेँ होइन, म त तिमी जस्तो लाग्यो चाहिँ। यहाँ सुन दोकान आएको छ, किन भनेर चाहिँ बादमा चाल पाउँछ
किन भन्दा चाहिँ सुस्मिताले मलाई मङ्गलसूत्र किनिदिन आँटेको छ।
गिफ्ट गर्न। गाइस, उसले त अस्ति पनि दादाले मङ्गलसूत्र यहाँबाट किनिदिएको लगेको दिनै चुट्टाएछ उसले भोलिपल्ट। त्यो सायद अलिक उयो थियो होला है, पातला थियो।
पत्ला नि, तर चाँदीको थियो नि त त्यो चाहिँ।
गाइस अँ त्यहीँ राखिदिउँ।
छोडिदिनुहोस्।
म चाहिँ के किन्न आँटेको छु, बट त्यो चाहिँ तपाईँहरूले मेरो बर्थडेमा देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ म लिन आएको, अस्ति बनाउनु भएको थियो नि त, दिएको थियो नि त, सो त्यही भएर let's see. यही हो है म त। सो गाइस, औ यो फुल ल्याइदिएको छु, मर्छ होला हेर है। सो गाइस, म चाहिँ घर आइसकेँ होइन, यस्तो धेरै गरम।
यहाँ हेर्नु न भुलिआएको।
होइन है, म त फर्स्ट टाइम आएको, अझै आएको फर्स्ट टाइम।
होइन, अस्ति मैले जानेको छैन, अन्त आएको छैन तपाईँ।
होइन म, अह म त आज आउँदैछु है, आज आउँदैछु म त।
कहाँ मुमको घर गएको थियो।
होइन है,
तपाईँको गोगला खाएको थियो, म गोगला खाएको थियो, मुम गोगला खाएको, म गोगला।
मासु डढाइसक्यो।
किन भन्दा चाहिँ मैले त्यतिखेर चाहिँ मेरो बुढाको प्रवचन सुन्दै थिएँ कि भन न, बुढीलाई नि बुढीसँग बेसी माया भयो भने नि बुढी मर्छ अरे कि बुढा मर्छ अरे कि, त्यही भएर उसले मलाई माया बेसी गर्दैन अरे, देखाउँदैन अरे, गर्छ अरे तर देखाउँदैन अरे, अलिअलि ठासका ठुस्की पर्छ अरे।
अँ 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 अँ
त्यो सुन्दा सुन्दा मेरो मासु
मासु यस्तो भएको सक्छ नि त। गाइस, हामी चाहिँ खानासाना खाइसकेर निस्केको। आउटफिट हेरिहाल्नुहोस् न यो। आउन साथी, के हो तिमीले झोला सोला बोकिरहेको छौ त?
नानीको लुगाहरू
सो गाइज, हाम्रो आउटफिट चाहिँ हेर्नु, सेम सेम छ हामी दुईजनाको होइन। र हामी अर्को एउटा साथीलाई पनि भेट्नु जान आँटेको छ, आउँदैछ। हामी तिनैजनाको आउटफिट चाहिँ सेम हुनेवाला छ, किनकि हिजो हाम्रो कलमा डिसाइड भइसकेको थियो हामी के आउटफिट लगाउने आज भनेर। यस्तो धेरै गरम छ हो गाइस। ल let's see को साथी हो, तपाईँहरू हेर्दै गर्नुहोस्, चाल पाइहाल्नुहुन्छ। हामी निस्केको, के साह्रो राम्री हो। हेलो, फनक्कै फर्क्यो त अन्त यो मान्छे त।
अब यो गेट
ताला हुँदैछ गाइस। अघि चाहिँ यस्तो पानी परेको हो, अहिले चाहिँ अबे नानी यहाँ भिडियो बनाउँदैछु। अब नानीले त मेरो सर्ट त गाइस एकै मिनटमा मैला बनाइदियो, के छु यो?
लुगा खानुको लागि पनि पाउनु सुन्दैछ कि नानी भन्नु।
यस्तो धेरै मैला, ए मैला भन्छ, यस्तो घाम ए पानी परिरहेको थियो, अहिले हेर्नु घाम लाग्यो, गरम चाहिँ गरमै छ गाइस। हामी चाहिँ अब स्कुटीमा निस्किन आँटेको, उसको बसन्तीमा त पानी पानी रहेछ त। किन भन्नुहोस् त, उनीहरू पानी अघि डक्टरकोमा गएको थियो कि मदन नानी घरमा बस्दाखेरि, त्यही भएर पानी पानी थियो नि त। ए पानी परेकैमा उनीहरू गएको आउँदै थियो नि त, त्यही भएर होला। गाइस सेतो लुगा चाहिँ यस्तै हुन्छ कि मैला भइहाल्छ नि छिट्टो, केही नगरिकन झन् जति जोगायो त्यति मैला पो हुन्छ त।
बरु याद गरेन भने त्यस्तो हुन्न कि। अन्त सक्छ नि। ए कपालको कलर चेन्ज गर्यो भनेको कालो।
अँ कालो गरिदिएको।
अँ
अब अहिले चार्ज गरेन रहेछ, अब के गर्नु आफ्नो।
गाइज हामी चाहिँ यहाँ पार्क आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ शिवजी टेम्पल। मलाई चाहिँ एकदम मनपर्छ क्या शिवजी भगवान्को। सो यहाँ साइडमा खोला कस्तो दामी देखेको नि, बोट भएको भए त बोटिङ गर्नु पनि हुन्थ्यो।
होइन, म फेला पर्छ।
अन्त होइन होला हौ। गाइज यस्तो गरममा प्यान्ट लगाइरहेको छ हेर्नु न, के गर्नु, जिन्दगी यस्तै छ। यहाँ तर सबैजना हावा खान आएको होला नि। यत्रो रुखमा त एउटा नै हावा छैन त अन्त। के हो गाइज, यत्रो रुख छ एउटा नै हावा हल्लिनु सल्लिनु केही छैन त अन्त।
कहाँ हुनुहुन्छ?
यता फर्किहाल हौ, टिकट काट्दैछ यहाँ, लु जाउँ। गाइस यहाँ चाहिँ यस्तो भइरहेछ कि सिचुएसन, सबैजना स्कुल गएको रहेछ। कति क्लास हो तिमीहरू बहिनीहरू?
What do you mean by बहिनीहरू? तिमीहरू जुनियर भएर।
ए हो हो, सरी सरी the, sorry the, sorry, I'm so sorry. ल नानीले त आउने साथै अन्त स्टार्ट गरिदिइहाल्छ त।
त्यही त अङ्कललाई पनि
गाइस म चाहिँ फर्स्ट टाइम आएको है, तर यो पार्क चाहिँ, यो जग्गालाई चाहिँ के भन्छ?
आई त बस्छु म, तर नाम चाहिँ याद छैन, बाघा ज्योति नै होला हौ।
बाघाजोती पार्क, बाघाजोती पार्क हौ।
हजुर सेम भएछ त चारैजना है, एकदम सल्लाह मिलाएर आएको जस्तै।
ए त्यही त, स्कुल बन्द गएको थियो क्या टिचर हेऱ्यो म्याम
सिनियर हौ।
senior. Oh sorry sorry. Guys यहाँ चाहिँ हाम्रो फोटो सेसन हुँदैछ।
आमा, मलाई हेर्नु न त।
हेर म मेरोबाट जति सक्दो बेस्ट नै खिचिदिनु पाएको छु।
अनुष्काको फेरि जानेको छ यति, अनि यसो गर्नु जानेको छ, घरि यसो गर्नु जानेछ, घरि यसो गर्नु जानेछ, यस्तो गर्नु जानेछ, यस्तो अनुष्काको स्टाइल।
ओ यस्तो यस्तो लभ बनाउनु कसरी? ओ म चढ्छु, तिमी न मलाई उयो भनौ न, नमर न, सुसाइड नगर नगर।
ल यतिकै खिचिदिनु एउटा।
हेलो
कालो आयो पुरा आयो तर राम्रो आएन, यतापट्टि
कालो,
मलाई चाहिँ यता
आऊ त।
हामी मान्छे कालो छौँ।
अहिले यहाँनिर यी कस्तो मजाको आयो।
हेर त्यहाँ चेक गर नानी।
Thank you.
Thank you. खै र आन्टीलाई,
मार्छ तल टिपेर अहिले।
नटिप्नुहोस् ल।
आन्टीहरूले यहाँ कस्तो सिरियस फेस गरिरहेछ नानी, हल्लिँदै नहल्लिँदै जस्तो।
राम्रो आयो।
आमा,
अँ
म कहाँ भन्छु हौ बहिनीले दिन्छ।
यहाँ अहिले फिलहाल खोला आएको छ। यहाँ हेर्नु सक्नु कस्तो दामी देखेको पछाडि ब्याकग्राउन्ड। ए नानी लड्छ है लड्छ।
ए नजा, जाँदैन छु।
अघि लाडु हुने थियो त।
हामीलाई चाहिँ गाइज यस्तो धेरै उता चाहिँ यस्तो गरम छ, यहाँ चाहिँ तर हल्का शीतल रहेछ। एकछिन गफसफ गरेर हामी निस्किने हो होइन।
म कहिले
अनि त्यसो भने त बहिनी पनि हुने यहाँ।
ए कता कता हो फोन त अन्त।
बहिनी हेर ल, देखो आमा।
अगाडि पनि रहेछ पछाडि पनि रहेछ नि त।
दामी आयो है।
दामी आयो अहिले चाहिँ। उ यहाँ ब्याकग्राउन्ड क्या गाइज, फोटो चाहिँ यहाँ आयो, क्यामेरा खतरा छ नि फेरि। खै खै फोटो
फोटो देखाउनु?
कस्तो आएछ, दामी आयो नि।
अँ दामी आउँछ नि त्यसमा।
यहाँ फर्केर यहाँ गमला दोकान आइराखेको छ, हेरेको अस्ति नै दोकान बन्द थियो नि त। रुमहरूतिरको लागि चाहिँ सानो सानो चिटिक्क प्लान्ट हाल्नलाई चाहिँ सजिलो हुँदो रहेछ।
के भनेको? के भनेको गेम हो?
नचलाऊ भनेको।
हजुर औ बाँसहरूको यस्तो दामी बनिने रहेछ नि त।
के गर्नुहुँदैछ बुढा?
औ बाँसहरूको।
नखोल्नु भनेको, नखोल्नु भनेको बुझ्यो?
हजुर। ए अँ
नखोल्नु भनेको बक्से।
औ तिमी लाँदैनौ?
कहाँ हुनुहुन्छ?
औ साथी
खोल्नु।
हजुर।
फोनमा व्यस्त छ मेरो साथी आन्टीले।
कतिखेर निस्किनुहुन्छ?
फेरि यहाँ चाहिँ प्लान्टहरू पनि रहेछ हो। हामी चाहिँ यस्तो प्लान्टहरू हेर्नु जहाँ पायो त्यहीँ फ्याँकिरहेको हुन्छ। यहाँ चाहिँ हेर्नु सजाएर 500 रुपियाँ अरे यसको। हामीले यसको भ्यालु दिँदैन। यहाँ हेर्नु, यहाँ यति धेरै छ। यो त कत्रो ठुलो भइसकेको छ हाम्रो घरमा। हजुर 85। ए प्लान्टहरू कस्तो छ।
चाहिँ गाइस यो साइजमा चाहिराखेको थिएँ क्या, यो साइजमा चाहिँ चाहिरहेको थियो कि वाइट एउटै रहेछ नि त।
वाइटमा चाहिँ छैन, अरू कलरमा चाहिँ छ।
अँ, अरू कलरमा चाहिँ रहेछ तर
यो वाला अरू कलरमा पनि छ। मेरो मैले लगेको वाला देखाइदिनु नि, यस्तो खालके छ नि।
औ, त्यस्तो खालके छ, मन परेन, छ हाम्रो घरमा त्यस्तो खालको अलरेडी। त्यही भएर यो चाहिँ चाहिरहेको थियो कि मलाई सिडीमा राख्नको लागि भनेर।
ल, बरु अरू कलरमा लगाउनु न, पर्पलमा लगाउनु।
अरूमा सुहाउँदैन नि त, त्यही भएर। कहाँ अरे सिटी?
City choice.
City चोइसमा आएर।
देवीडाँगा ए मिलन मोड हो, अटो स्ट्यान्डको छेउमा।
गाइस, हामी चाहिँ कहाँ कहाँ चाहिँ घुमिनँ होइन, यहाँ घुमिराखेको छु भद्र जस्तो। अझ यहाँ प्राइसहरू पनि हेरेको कतिवटा प्राइस
गाइस, यहाँ हेर्नु न, मलाई त के के चाहिँ बनाएको, घरि ड्राइभर बनाउँछ, घरि यहाँ हेर्नु त्यस्तो बोक्ने बनाउँछ। यो पनि धुलाई गाइस, तपाईँको सुस्मितालाई।
सक्छ नि त गाइस। तर यस्तो चिजहरू लगेको चाहिँ बिग्रिँदैन भनेर मात्रै नि।
अँ, योहरू चाहिँ बिग्रिँदैन। के चाहियो?
घरहरूमा चाहिन्छ भनेर गाइस, त्यही भएर यो पनि बोक्नु कि नबोक्नु भयो भारी। औ, लगिदिइहाल्छ हौ जेसुकै दुःख सुख ल।
आलु पनि सब्जी नै राम्रो पाउँदैन कि, यस्तै ठिक लाग्छ।
सो गाइस, फाइनली हामी जस्ट आइपुगेको, साथी चाहिँ स्कुटी हुँदैछ भित्र हो। अनि आजको भ्लग यस्तै भयो होइन गाइस, फेरि अर्को भिडियोमा भेट्नेछु तपाईँहरूलाई होइन। अझै ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ, यस्तो डेन्जर गरम गाइस। भेट्यो साथीसँग पनि, सबै भयो। अनि so thank you for watching, bye bye.